नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड स्टक एनालाइसिसको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी HRL अर्थात् हिमालय रिइन्सुरेन्स कम्पनीको हामी यो स्टक एनालाइसिस गर्नेछौँ यो कम्पनीको बारेमा हैन। अब यसको चाहिँ फन्डामेन्टल एनालाइसिस प्लस तपाईको टेक्निकल एनालाइसिस गर्नेछौँ। फन्डामेन्टलमा तपाईको Q4 को रिपोर्ट जुन आइसकेको छ त्यसको एनालाइसिस गर्नेछौँ र त्यसपछि टेक्निकल एनालाइसिसमा चाहिँ हामीले जुन तपाईको करेन्ट प्राइस छ, अहिलेको जुन करेन्ट ट्रेन्ड छ, ट्रेन्ड अनुसार यसको चाहिँ टेक्निकल कस्तो हुन सक्छ त हैन, त्यसको बारेमा हामी एनालाइसिस गर्नेछौँ। र त्यसको चाहिँ अब फन्डामेन्टल इन्डिकेटरहरू हैन, त्यसपछि यसको डिभिडेन्ड क्यापेसिटीको कुराहरू, अब प्राइस चाहिँ रेस्पोन्सको कुराहरू हैन, अनि ट्रेडरको नजरबाट टेक्निकल एनालाइसिस कस्तो हुन सक्छ, यिनीहरूकै बारेमा हामीले आज चर्चा गर्नेछौँ। जस्तो तपाईँको हिमालय रिइन्सुरेन्सको यो भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य भनेको तपाईँको 878 रुपियाँ छ हैन, 0.23%ले घटेको छ। अब 2024 7 जुनमा चाहिँ लिस्टेड भएको कम्पनी हो हैन। अब यसको पेड अप क्यापिटलको कुरा गर्ने भने 10 अर्ब 40 करोड चाहिँ यसको पेड अप क्यापिटल छ। अब 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने तपाईँको हाईमा चाहिँ 1019 थियो भने लोमा चाहिँ 340 रुपियाँ छ। अब त्यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 12 रुपियाँ 34 पैसा हैन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 71.14 र price to book value ratio कुरा गर्ने हो भने 5.94। अब रिटर्न इक्विटी कुरा गर्ने हो भने 8.35, बुक भ्यालु कुरा गर्ने हो भने तपाईँको 147.89 है। अब यसको सेयर संरचना कुरा गर्ने 70मा प्रमोटर छ भने 29मा चाहिँ यसको पब्लिक छ। अब यसको फाइनान्सियल इन्डिकेटरको कुरा गर्ने हो भने अब तपाईँको सेयर क्यापिटलको कुरा गर्ने हो भने 48.57%ले यसको वृद्धि गरेको छ यसपालि हैन। अब तपाईँको 10 अर्ब 40 करोड चाहिँ यसको सेयर क्यापिटल छ हैन। अनि त्यसपछि स्पेसल रिजर्भ कुरा गर्ने हो भने 140.87%ले यो पनि वृद्धि गरेको छ हैन। 1 अर्ब 9 करोड चाहिँ यसको अर्निङ छ यो वर्ष हैन। अब त्यसपछि क्याटास्ट्रोफ रिजर्भ कुरा गर्ने हो भने 136.78%ले वृद्धि गरेको छ हैन। अनि तपाईँ 11 करोड 10 लाख चाहिँ क्याटास्ट्रोफ रिजर्भमा थपिएको छ। रिटर्न अर्निङ कुरा गर्ने हो भने तपाईँको 56 करोड 43 लाख चाहिँ रिटर्न अर्निङमा छ। अदर इक्विटीमा तपाईँको चाहिँ 2 करोड 74 लाख भनेपछि तपाईँको 50.98%ले वृद्धि गरेको छ। अब तपाईँ पार्टिकुलरमा चाहिँ अब तपाईँको नेट अर्न इन प्रिमियममा छ तपाईँको जस्तो 5 अर्ब 45 करोड चाहिँ यसको चाहिँ नेट अर्न प्रिमियम छ, तपाईँ 82.75%ले वृद्धि गरेको छ। टोटल इन्कममा तपाईँको 67.9%ले वृद्धि गरेको छ यो वर्ष हैन। 6 अर्ब 62 करोड चाहिँ यो वर्ष चाहिँ टोटल इन्कम छ यसको। नेट क्लेम इन्कर्ड भनेको तपाईँको चाहिँ 47.19%ले वृद्धि गरेको छ हैन। त्योमा चाहिँ तपाईँ 2 अर्ब 75 करोड छ। टोटल तपाईँको चाहिँ टोटल एक्सपेन्सेस छ, जो तपाईँको चाहिँ खर्च भन्छ यसलाई चाहिँ, खर्च भने तपाईँको चाहिँ यो पनि वृद्धि, खर्च पनि वृद्धि गरेको छ यो वर्ष 55.12%ले वृद्धि गरेको छ, जो कि तपाईँ 4 अर्ब 74, 4 अर्ब 79 करोड यो वर्ष खर्च पनि वृद्धि गरेको छ। अब त्यसै गरेर तपाईँको net profit for the year भन्छ। अब यसमा चाहिँ तपाईँको यो खासमा समग्रमा यसको प्रोफिट कति छ भन्दाखेरि तपाईँको 1 अर्ब 28 करोड चाहिँ यो वर्ष यसको प्रोफिट छ हैन। अब त्यसै गरेर तपाईँको इपिएस भन्छ। अब इपिएसमा तपाईँको जस्तै प्रति किता भने जस्तै एक किता बराबर कति रुपियाँ कमाउँछ भने 12 रुपियाँ 34 पैसा कमाउँछ हैन। त्यसो पी रेसियो कुरा गर्ने हो भने तपाईँ 47.15। अब नेटवर्थ पर सेयरमा तपाईँको चाहिँ 154.36 छ हैन। अब यो वर्ष यसको डिभिडेन्ड क्यापेसिटीको कुरा गर्ने हो भने तपाईँको चाहिँ 12.30% छ हैन। यो वर्ष यसले यति डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हो खासमा। जे होस् यो वर्ष यो कम्पनीले चाहिँ एकदम प्रगति गरेको देखिन्छ। जुन तपाईँको चाहिँ प्रिमियमबाट जुन आइपिओबाट एउटा फन्ड उठाएको थियो हैन, जुन पैसा उठाएको थियो, अब त्यसलाई चाहिँ यसले सही सदुपयोग गरेको छ भन्ने कुरो चाहिँ बुझिन्छ यहाँबाट चाहिँ। अब तपाईँले चाहिँ यो चार्टमा हेरौँ एकचोटि, चार्टमा के कस्तो चलिरहेको छ भन्ने कुराहरू। जस्तो अब तपाईँको चाहिँ यो चार्ट छ, चार्टमा अहिले चाहिँ अब यो घटिरहेछ मार्केट, लगभग लगभग धेरै दिन भयो हैन, मार्केट घटिरहेछ। हामी आवरली हेर्छौँ भने आवरली पनि घटेकै छ है। आवरली पनि तपाईँको यहाँ तपाईँ रेड क्यान्डल बनेको छ हैन। अब हामी विकली हेर्छौँ हैन, विकली हेर्छौँ भने पनि अब विकली हेरे पनि लगभग मार्केट घटिरहेछ है। अब नेप्से नै घटेर, समग्र नेप्से नै घटिरहेछ। अब यो त घट्ने नै हो के अरे हैन। अब यसमा चाहिँ हामीले जस्तो तपाईँको बोलिन्जर ब्यान्डबाट हेरौँ हैन, अब तपाईँले बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि तपाईँको मिड ब्यान्ड छ नि, यो मिड ब्यान्डलाई पनि लगभग लगभग तपाईँको चाहिँ छोडेर तल आउन थालिसकेको छ भनेपछि अब लगभग मार्केट घट्छ कि भन्ने अनुमान हो होइन। अब यहाँ तपाईँले चाहिँ लोवर ब्यान्डलाई पनि हेर्न सक्नुहुन्छ, यहाँसम्म पनि वेट गर्न सक्नुहुन्छ मजाले होइन। तर अब यहीँबाट पनि फर्किन सक्छ मार्केट होइन। जो तपाईँको चाहिँ यो मिड ब्यान्डलाई चाहिँ छोड्न छोड्न खोजिरहेको छ, यो मिड ब्यान्डलाई छोड्न छोड्न खोजिरहेको होइन। अब तपाईँको एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा यहाँ तपाईँको चाहिँ सेल सिग्नल भ्यालिड भइसकेको छ है, सेल सिग्नल दिइसकेको छ यसले चाहिँ होइन। तपाईँको यहीँ सेल सिग्नल दिइसकेको छ है 951मै। तपाईँ एमएसिडी नै हेर्ने हो भने तपाईँको यहीँबाट तपाईँको चाहिँ सेल सिग्नल भ्यालिड भइसकेको छ होइन। अब तपाईँको एडीबाट हेरौँ, एडीबाट कस्तो छ होइन। अब एडीबाट हेर्ने हो भने एडीमा पनि तपाईँको चाहिँ डिस्ट्रिब्युट चलिरहेको छ है। अहिले चाहिँ जो अब सेलरहरूको हाबी छ होइन, सेलरहरू धेरै छन्, अब बेच्नेहरू धेरै छन् भन्ने हो होइन। अब यो कम्पनीले तपाईँको राइट सेयर पनि दिँदैछ, 80% राइट सेयर दिँदैछ, जो कि तपाईँ 10 किता छ भने तपाईँले 8 किता अप्लाई गर्न सक्नुहुन्छ, 100 किता छ भने 80 किता अप्लाई गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ यसले राइट पनि दिँदैछ यो माघभित्रै भनेपछि अब तपाईँको पौषभित्र सायद यसले चाहिँ निकाल्छ होला होइन। बिमा प्राधिकरण छ होइन, बिमा प्राधिकरणको एउटा नीति अनुसार तपाईँ रिइन्सुरेन्स कम्पनीहरूले चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउने भन्ने जुन एउटा प्रावधान छ त्यो अनुसार यसले चाहिँ 80% राइट सेयर घोषणा गर्नुपर्ने हुन्छ है। त्यही भएर यसले चाहिँ राइट सेयर घोषणा गर्दैछ होइन। अब त्यो बेलामा पनि अहिले मार्केट घटिरहेको छ भने यो अब बढ्न सक्छ मार्केट। अहिले त अब समर नेक्स्ट पनि घटिरहेको बेलामा त यो घट्ने नै हो होइन। अब बाँकी अब केही समयपछि यसको मार्केट यहाँबाट बढ्न सक्छ है। अब तल आयो भने तपाईँको चाहिँ यहाँ तल तल पनि आउन सक्छ है। अब तपाईँ धेरै तल आयो भने 845सम्म पनि हेर्न सक्नुहुन्छ होइन। त्योभन्दा अझै मुनि आएपछि अब तपाईँले चाहिँ 800को लाइनमा पनि हेर्नु, यहाँबाट पनि रिटेस्ट भएर फर्किन सक्छ मार्केट भन्ने हो होइन। अब तपाईँ एडीमा पनि यहाँ डिस्ट्रिब्युट चलिरहेको देखिराख्नु भएको छ होइन, यो सेलरहरूको हाबी धेरै छ भन्ने हो होइन। अब आरएसआईबाट हेरौँ एकचोटि। अब आरएसआई हेर्ने हो भने तपाईँको चाहिँ 55मा छ भनेपछि अब जो 55बाट तपाईँले चाहिँ अझै होइन, अब यहीँबाट पनि यो आरएसआई फर्केर माथि पनि जान सक्छ होइन। अब भोलि आइतबार अब क्यान्डल तपाईँको हरियो भयो भने बाई सिग्नल दिन सक्छ, अहिले चाहिँ सेल सिग्नल दिए पनि होइन। अब तपाईँ अझै मुनि आइसकेपछि तपाईँ यहाँ 40बाटै तपाईँले यसलाई बाई गर्न पनि सक्नुहुन्छ, तपाईँको 30को स्ट्राटेजी राखेर पनि गर्न सक्नुहुन्छ, 40 र 60को स्ट्राटेजी राखेर पनि गर्न सक्नुहुन्छ होइन। त्यो आफ्नो आफ्नो तरिकाले गर्नु होला। अब हामी यो एक्सपोनेन्सियल मुभिङ एभरेजमा जाउँ होइन। मुभिङ एभरेजबाट हेरौँ यहाँ भने तपाईँको चाहिँ धेरै नभए हामी यहाँ 9 दिनको हुन्छ, हामी यसलाई चाहिँ डिफल्टमा राखेर पाँचै दिनको हेरौँ है त। 5 दिनको यहाँ हेरौँ, 5 दिनको हेरिसके पछाडि तपाईँको लगभग लगभग यहीँबाट सेल सिग्नल दिइसकेको छ होइन। यहाँबाट अब यो सेल सिग्नलै हो, तपाईँलाई यहीँ सेल सिग्नल दिइसकेको 979बाटै सेल सिग्नल दिइसकेको छ होइन। अब यहाँबाट फेरि फर्केर तपाईँलाई बाई सिग्नल पनि दिन सक्छ होइन। तपाईँ सुपर ट्रेन्डमा हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा तपाईँलाई यहाँ बाई दिएको थियो भने अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन है। अब सेल सिग्नल तपाईँलाई लगभग लगभग दिन दिन थालेको छ होइन। अब तपाईँ अझै योभन्दा मुनि यहाँ पुग्यो भने लगभग लगभग तपाईँको चाहिँ 951 भन्दा मुनि आयो भने यसले चाहिँ सेल सिग्नल दिन सक्छ है। अहिलेसम्म सेल सिग्नल दिएको छैन, यो अझै मुनि, यो त्योभन्दा अझै मुनि आयो भने तपाईँ 780सम्म होइन। अब यहाँबाट तपाईँलाई सेल सिग्नल दिन सक्छ। अब इचिएमओ क्लाउडमा हेर्ने हो भने तपाईँको बुलिस ट्रेन्डमै देखिन्छ। अब इचिएमबाट तपाईँको त योभन्दा मुनि आएपछि मात्रै तपाईँको चाहिँ सेल सिग्नल दिने हो होइन। अब इचिएमबाट तपाईँको चाहिँ बुलिस नै देखाएको छ। यसमा लेन्थ हामी 7 दिनको राखौँ। 7 दिनको राख्दा पनि तपाईँको चाहिँ अब बुलिस नै छ अहिले चाहिँ। अब जो यसरी मार्केट घट्नु भने तपाईँको राम्रो कुरा होइन, यो घट्न सक्छ भन्ने हो। अब धेरै त नघट्ला मार्केट, अब नेप्से नै समग्र नेप्से घटेपछि यो पनि घट्ने नै हो। तर तपाईँ 80% राइट दिइराख भनेपछि अब यसको मार्केट लगभग यदि बुल नै हो होइन, बुलिस मार्केटमा छ भने 2500सम्म जान सक्छ भन्ने अनुमान हो हाम्रो। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएको धेरै धेरै धन्यवाद।